नेताहरू नै नतातेपछि कसको के लाग्छ?
हो फेसबुक लाइभ गर।
होइन, यहाँ त यो
नेता भनेको
ल हेर्नुहोस्, चिशंखुगढी गाउँपालिका 1-2
त उहाँ मामखाबाट आउँदैछ क्या, जेसिबी आउँदैछ, खालि भेट्ने आइपुग्यो होला।
कहाँ अघि नै अहिले होइन, एक घन्टा अगाडि धारा पानी भने।
कहाँ आइपुग्यो सोध्नु त।
बाटामा सब अलपत्र।
अनि त्यहाँबाट आउँदा त्यहाँ छोरै छैन, ऊ त्यहाँ फसिरहेको छ, त्यहाँ पनि पुग्ने होला।
रबुवादेखि माथितिर धुसुनी जंगलमा, त्यहाँभन्दा माथि दुई तिनवटा जति बलेरो अझ अर्को माथिल्लो पहिरोमा अड्केको अवस्थामा छ र अझ तलतिर पनि तीन ठाउँमा।
होइन, यस्तो गर्दा भयो त अनि बाइक
त्योभन्दा अगाडि काट्नु पर्ने अवस्था छैन, मान्छे रिसाउनु हुँदैन। जेसिबी आएर बाटो खनिरहेको छ, बनाइसकेर आउने हो। जाने पर्ने छ, भोलिको काम हुँदा त के भयो त, 10 बजी पुग्दा पनि के फरक पर्छ।
उता भेट्छ उता जानु।
गाडी कन्फर्म जान्छ, यति नै ढुक्क आउनु, ढिलो छिटो चाहिँ अब नभन्नु। राति 12 बजी भयो भने पुऱ्याइदिन्छु, पुऱ्याउन चाहिँ अब एकैजना भयो भने लान्छु, तर टाइम चाहिँ लाग्छ है। ए हुन्छ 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 हुन्छ, खन्दैछ जेसिबी आएर खनिरहेको छ, गराङ गराङ गरिरहेको। त्यस्तै त्यस्तै होला। कति बज्यो अहिले? 9:30, 10 बजी यहाँबाट हिँड्छु, 10 बजी यहाँबाट हिँड्छु।
फाइनल्ली
लाइभ हो कि के हो यो?
फेरि तालले बसिराख्नु मान्छे भनेर
यस्तो छ अवस्था।
बोकेर भए पनि हाँसेर गलेर
कस्तो भइरहेछ तपाईँहरूलाई भन्नु त?
एकदम यहाँ चाहिँ तनावग्रस्त भएर हामी बिजोगमा छौँ।
हाम्रो कतिवटा गाडी फसेछ?
ए होला नि 7-8 वटा माथि छन् नि त
7-8वटा गाडीमा केही नभए पनि 70 जना जति मान्छे छ।
मान्छे लगभग।
यो साल जस्तो पहिलो फेरि कहिले पानी कत्रो आएको आज।
फेरि पानीले पनि त उसैको छ,
आन्ध्रमा आजको पानी त
दिनभरि बेलुका घाम लाग्छ अनि बेलुका पानी आउँछ।